स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि चाहिँ हामीले चाहिँ अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छौँ। अब आज भने चाहिँ के भने चाहिँ तल देमाहरूको ठुल्देमा सञ्जित दाजुको छोराको हिजो छेवर थियो। अनि हिजो चाहिँ मैले खिचिनँ, किनभने चाहिँ हिजो चाहिँ धेरैजना खिच्ने थिए नि त, त्यही भएर खिचिनँ। अनि आज चाहिँ बाउ भोटेर रे, अनि जाँदैछौँ। यहाँ देमा नि आउनुभएको छ, मैले देमा नि धनकुटाबाट हिजो अस्ति आउनुभएको छ। अनि मम्मी, म, नानी, देमा चाहिँ जान्छौँ। अनि बिहानदेखि नै दाइ र बाबा चाहिँ सघाउनु भनेर जानुभएको छ। सो हाम्रो भिडियोमा गरेर हेर्दै गर्नुहोला साथीहरू। हुनुहुन्छ धनकुटादेखि आउनुभएको होइन देमा कि कहाँबाट?
खुरीलाबाट।
ए कुइलाबाट आउनुभएको छ। मैले देमा चाहिँ
नन्दै त हो सबै अब।
मम्मी चाहिँ यता हुनुहुन्छ। अब म बोक्छु नि त तिमीलाई कक्रोले भने चिल्लिहाल्छ नि, त्यस्तो अन्त नि चिल्लिहाल्छ र त कान्छीले त। ए ल ल ल ल, किनभने चाहिँ यसको निन्द्रा चाहिँ खलबलिसक्यो कि बिहानदेखि सुतेकै छैन नि त। अनि एकछिन काखमा सुत्यो, अनि सुती उठिहाल्यो, अनि एकछिन सुत्छ कि भनेर बोक्दैछु कोक्रोमा। निन्द्रा खलबलेपछि चाहिँ शरीर हुन्छ नि त, निदाउँदैन नि।
टोपी बिना त फेरि
टोपी बिना त हुन्छ नि टोपी राम्रो।
कति सिटीले हान्छ, टाउको दुख्छ।
हामी चाहिँ जाँदैछौँ। देमा हेर्नु न, अगाडि अगाडि देमा, पछाडि पछाडि मम्मी, अनि म लास्ट पछाडि।
जाउँ है।
त देखिँदैन, पछाडि आउँदै हुनुहुन्छ।
बोकेको खटाउनु है।
म चाहिँ अगाडि नानीसँग जाँदैछु, देमा र मम्मी आउँदै हुनुहुन्छ।
देखाउँदै।
जाडो छ आज चाहिँ एकदम साथीहरू, घाम लागिरहेको छैन होइन, दिन धुम्म परिरहेको छ, पानी पर्ला जस्तो। अनि जाडो छ, चिसो हावा पनि चलिरहेको छ, पानी पर्ला जस्तो छ। सञ्जित दाजुको छोराको छेवर थियो हिजो चाहिँ। अनि हिजो चाहिँ गएको खिचिएन, सबै भलकरै भलकर पान्थाङ गाउँमा चाहिँ, त्यही भएर हिजो चाहिँ खिचिएन। अनि आज चाहिँ बाउ भत्ते छ अरे र जाँदैछौँ। आज नि रित चाहिँ राख्नु राख्छ नि, तर बा राखिसक्नु होइन। अहिले चाहिँ 10-11 बज्नु आँटिसक्यो नि त, हामी झर्दा चाहिँ 10-11 बजिसक्यो, त्यही भएर बा राखिसक्यो। अनि आज चाहिँ यसो के भने चाहिँ खासमा चाहिँ हिजो चाहिँ रित्नी राख्नु चाहिँ राखेको अरे। अनि अगाडि अगाडि माइली देमा हुनुहुन्छ, अनि मम्मी पछाडि आउँदैन त। बादल लागेर के कालो न कालो देखिँदैछ।
मामाहरू धुतिर पुगिसक्यो होला।
पुग्नु भयो होला मम्मी, हिँड्नु सक्नुहुन्छ? सुई सुई हिँड्दा त
होला।
गाउँ पऱ्यो नि मम्मी।
गाउँको गसी पछि नै गएको गाउँ जाउँको
यहाँ चाहिँ छ अलि हरि, यो तलतिर चाहिँ के भएको थियो?
के भयो?
सुक्खा लागेको होला।
त मलाई त ठुलो पो हुने रहेछ हौ, ठुलो हुने रहेछ।
हजुर ए चिसेनी नभएर हाम्रो चाहिँ तल गाउँ कस्तो रहेछ नि,
कसो हुँदैछ
जानु नि भ्याउँदैन के। जीवन हुनुहुन्छ अगाडि अगाडि चाहिँ। अब हामी चाहिँ रोड तल्लोमा छौँ, माथिल्लोमा रोड तल देखिँदैछ, अलिअलि रोड चाहिँ देखिँदैछ। मान्छेको रित, भात पकाउनेहरूको, हिजो भात पकाउने अनि हिजो गर्नेहरूको चाहिँ आज चाहिँ रित। मम्मी चिन्नुहुन्छ? अधिराजको मम्मी चिन्नु हुँदैन बुझ्नु हो?
हजुर त चिन्दैन नि।
देवाहरू नि आइपुग्नु भएछ यहाँ चाहिँ। यहाँ दिदीहरू नि सावादेखि दिदी नै आउनुभएछ।
यसलाई चाहिँ चिन्नुहुन्न होला।
देवाहरू, देमा, मम्मी, म चाहिँ लास्टै पछाडि छु।
पारी सुक्खा
हामी चाहिँ भाइ पुग्न आँटेको, पर देखिरहेको छ यो चाहिँ हिजो।
के ठाउँ त सुक्खा उदेमा
सो हामी चाहिँ अब आइपुगिसक्यौँ काजी घर चाहिँ।
मान्छेहरूलाई
बान्दी।
हामी चाहिँ अब आइपुगिसक्यो भन्से घर चाहिँ, भन्से यस्तो स्वागत गर्ने गेट यो चाहिँ।
कति कति होइन।
यति
उता जाने कि उता जाने? ए राइनहरू सञ्जीव दाजुको घर चाहिँ तल हो। हाम्रो जेठा देवा हाम्रो बाबा साइला हुनुभयो। यो देवा जेठा हुनुहुन्छ नि त, जेठा देवाको घर। अनि माथिल्लोमा चाहिँ रोटी त्यो पालले बारेकोमा चाहिँ रोटी रक्सीहरू दिने हुन्छ नि त, डिउहरू दिने भयो, खाना भान्सा परको घर यता भयो। पुगियो, आइपुगिसक्यौँ हामी चाहिँ अहिले चाहिँ। वेट गर्दै हुनुहुन्छ। कता जाने हो? हामी चाहिँ अब यहाँ रे, हामी चाहिँ अब यहाँदेखि तल निस्किँदैछौँ।
भात खाएर भाइ जानुपर्छ भाउजू र गोठाला बाख्रा गोठा ए के पो गाई गोठाला म बाख्रा
हुन्छ, गाई गोठाला गर्नुपर्छ आज। हाम्रो सन्जीव दाजुहरू
नराम्रो त अब म जानु भइहाल्छ, अनि कान्छीले फोन गरेर सन्चो छैन भनेर आएको नि।
भात पकाउँदै हुनुहुन्छ।
छिनालको वंशमा चाहिँ सही चाहिँ सबै।
सामचे
अघि 250हरू लगन जङ माझा टोल भन्छ, यहाँ छ भन्छु मैले।
आउन त अनि
ल बराबर ल यो
हेर्नु भएको दुवै
हजुर।
रक्सी को खानुहुन्छ?
पैसा हिँडेको
अहिले भरे पुर्ताल गर्नुपर्छ जसको भए पनि।
के पुर्ताल
रक्सी खानुहुने?
नखाने।
माइजू रक्सी ओ दिउ।
भयो भन्छ।
हिँड्नु भएको दिदी?
मैले
अब हिँडेको ल।
साइली पनि गएको फर्केको?
हजुर फर्केको, अब के गर्नु?
है
तेरो सामान छोइराखेको छ ए भने
के
खोइ कहाँ चाहिँ?
देमा यहाँ चाहिँ गाजी देमा ड्यु यहाँ चाहिँ म चाहिँ ड्यु खाँदैछु। ड्यु दिएन र अघि चाहिँ माथि नखाने भनेको चिसो लाग्छ र फेरि यहाँ नि नखाने भनेको दाइले जबरजस्ती गर्नुभयो र।
भाउजूले चाहिँ गजबले भन्नु है देवारलाई।
देमा छ
यो त समाजको होइन है फेरि।
हात धुँदा आइसक्यौँ यहाँ। अनि यहाँ मम्मीलाई एउटा मलाई एउटा भात सकिसकेको छ। मेरो देमाहरू नै खानु भएको छैन रहेछ।
ल हस् माइली।
हुन्छ, म त उभि पनि खाने हो देमा, उभि पनि खाने अझै।
उभि पनि खाने नानीसँग। ल ल त्यसै गर त।
नानीसँग कहाँ बसिने?
ल ल
भात आइसक्यो तप्परामा। उहिलेको चलन तप्परामा भात खाने। देमा ल खाने, म त खानु खाने।
ल खाम लु खाम माम खाम है।
माम खाम माम खाम छिटो छिटो।
सासु आमा कहाँ गए?
पहिला म भाइ लिनु जानुभएको छ।
ए
खानु है देमा। कार्जोमा भात, कार्जोको भात तप्परा,
लौ लौ छेवारको भात खाइँदैछ है, नातिको छेवार।
छेवरको भात। फेरि भात खाँदैछन् अहिले चाहिँ। भत्ते राख्ने
किन खाँदैन?
हाम्रो बाबा चाहिँ यहाँ भत्ते राख्ने रित उठाउनु हुने अरे र यहाँ जाँदै हुनुहुन्छ। म नि जाँदैछु नानी चाहिँ राखेर। यस्तो छ कि
खुट्क्यो खुट्क्यो भयो। म त रानी बस्छु नि, इज्जतले बस्छु।
खाना खाने मान्छे।
छैन।
भोटको उठाइसक्नु भयो यहाँ चाहिँ।
खानुहुन्छ तपाईँ अलि?
चार कपाल।
म त डराइहाल्छु नि।
नेत्र बजाउँदैछ है। यति नै रहेछ, सकिएछ।
भन्ने बाँचेको भाउजू।
मम्मीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ सावाको दिदीहरूसँग। अनि म र नानी चाहिँ जाँदैछौँ। मेरो चाहिँ पर देखिँदै हुनुहुन्छ पछाडि। अनि नानी र म चाहिँ घरतर्फ लाग्यो। ए नानी चाहिँ कोक्रोमा मान्दैन नि त, त्यही भएर हातमा बोकेको। यस यस हुँदैछ, यो नि चेप्टिएछ होइन, यस यस हुँदैछ। स्वागतको लागि गेट हो यो चाहिँ, स्वागत छ हजुरहरूलाई भन्नको लागि है, टक्कसँग लागेर। नानी र म चाहिँ अहिले चाहिँ यहाँ बस्दैछौँ। नानी र म चाहिँ मम्मी दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ। मम्मी दिदीहरू सावाको दिदीहरू, म र नानी चाहिँ यहाँले गेट अलिक यता पटाएर बस्दैछौँ। छोरी चाहिँ यहाँ खेल्दैछ। उसको खुट्टामा मजा चाहिँ छैन, मैले फुकालेर गोजीमा लगाइदिएको छु सुर्किएर अघि।
खुट्टामा चिसो भयो होला।
उसको मजा खुस्कियो, गोजीमा लगाइदियो। मजा चाहिँ गोजीमा
हाई पुकुल।
मचा पनि लिएन त मम्मीले नि।
ल्याइदिएको हो, सुल्कै यहाँ गोजीमा छ, सुल्काइदियो कि खुट्टा चलाएको चलाएको गर्छ अनि।
ए पक्रोमा ए
र
अस्ति पनि आज पनि
के होला नि दादा त लाने त
तपाईँहरूको भारी लिएर आउनुहोस्।
हाम्रो भारी
मटी खाटु
ओको कठिनका उमा ताङ चिटाएर
ए हान मयाङ्ग।
भने कहाँ हुँदा हो माथि जान्छ
के का मान्छेले के हेर्दैछौ को भनेको त भन्दै ए माइली पो मेरो निस्किँदैछ है फोटो।
के हुँदैन।
आज मैले बोलेको नि ल भन्ने आउँदैन।
ए लै लै तलतिर नि
ठाडो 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 यता
ठाडो ठाडो यहाँ माथि भनिको आमा घर पसेर जानु भनेर हौ बाजे।
सजिलो नि त।
आउनु नि दाजु।
पस्री गयो।
ए गर्दैछ।
ए ए गर्दैछ।
हामी चाहिँ कहिले घर पुगिसक्यौँ। गल्ती हो।